योजनाहरू अथवा त्यो क्षेत्रहरूमा समेटेर मैले जो काम गरेको छु त्यो सम्बन्धित क्षेत्रमा सम्बन्धित गाउँ बस्तीमा का जनताले त्यहाँका उपभोक्ताहरूले जसले उपभोग गर्नुहुन्छ ती चिजहरू उहाँहरूले त्यो आत्मसात गर्नुभएको छ, उहाँहरूले त्यसलाई नजिकबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। ऐतिहासिक गढी सोला भन्ज्याङ पनि भन्छ हामी, सिन्धुली गढीबाट तपाईँको चपौली हुँदै नागीसम्मको अर्को बाटो त्यो निर्माण हुँदैछ, त्यसको अधिकतम काम सम्पन्न भइसकेको छ। त्यसै गरी सिन्धुली गढी, नागी, त्यसपछि मतनबास, चालिसे हुँदै बन्दीपुर, काफेचौर जोड्ने अर्को बाटो त्यहाँ अगाडि बढेको छ, त्यो पनि ठेक्का प्रक्रिया लागेर त्यो काम धमाधम भइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ नागीबाट गैरीगाउँ, मजुवा, अमारे, काशीखर्क, थापाथुम्का हुँदै काफ्लेचौर जोड्ने बाटो अर्को बाटो त्यहाँ अगाडि बढिरहेको छ। झन्डै ती बाटोको लम्बाइ मलाई लाग्छ त्यो पुरा लम्बाइ मोटामोटी 4।
आदरणीय दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्दछु। खास गरी विशेष निर्वाचन विशेषमा छौँ। यहाँले विगतको अलिकति सन्दर्भ जोडिहाल्नुभयो, जसरी यहाँको अहिलेको राष्ट्रिय समस्यालाई अलिकति निराकरण गर्नको निम्ति यहाँको उम्मेदवारी हो भन्ने हामीले बुझायौँ। जसरी यहाँ 74 सालमा पनि आम जनताले यहाँलाई विजय गराइसकेपछि यहाँले गरेको कामहरू चाहिँ के के थिए, अलिक सम्झना लायकका कामहरू चाहिँ के के छन् त यहाँ?
अब यो मैले विगत 5 वर्ष जो व्यतीत गरिरहँदाखेरि मैले निर्वाचित भएर जो मलाई 74 सालको सम्पन्न भएको निर्वाचनमा यो मेरो कमलामाई नगरपालिका र सुनकोशी गाउँपालिका सहित बनेको यो बागमती प्रदेश सिन्धुली जिल्ला क्षेत्र नम्बर 2-1 को जो मेरो निर्वाचन क्षेत्र छ, त्यो विगतको निर्वाचनमा मलाई यहाँका आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम विश्वास गरेर मलाई मत जारी गर्नुभयो, आफ्नो अमूल्य मत दिनुभयो, म निर्वाचित भएँ। निर्वाचित भएपछि उहाँहरूले दिएको जिम्मेवारी मैले पुरा गर्ने क्रममा सबै तपाईँको चाहिँ के भने मेरो निर्वाचन क्षेत्रका जनता, गाउँ बस्ती टोलका गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सरोकार राख्ने निकाय सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न दलका मा आबद्ध हुनुभएका नेता कार्यकर्ता साथीहरूसँग सरसल्लाह र परामर्शमा इभन मेरो आफ्नो त्यो मलाई लाग्छ मेरो निर्वाचन क्षेत्रका जनताहरूले राम्रोसँग अनुभूति गर्नुभएको छ, त्यसलाई मसिनो ढङ्गले निहालिरहनु भएको छ। र मैले त्यो गरेका काम अहिले मसँग ठ्याक्कै तथ्याङ्कमा यति यति यो क्षेत्रमा भन्ने त मसँग छैन। संक्षेपमा म तपाईँलाई के मात्रै भनौँ भने अहिले विगत मभन्दा अगाडि निर्वाचित भएका जनप्रतिनिधि साथीहरूले ती कुराहरूलाई सम्बोधन गर्न, त्यो पहल गर्न गरिरहनु भएको थिएन, जुन कि अहिले मेरो निर्वाचन क्षेत्रमा झन्डै तपाईँको मोटरेबल पुल चाहिँ 15वटा पुलको निर्माण कार्य अगाडि बढिरहेको छ, जसमध्ये 5वटा जति पुल निर्माण सम्पन्न भएको छ र त्यहाँ अहिले यातायातका साधनहरू चलाएर त्यहाँ जनताले सहज खालको एउटा यातायातको सुविधा उपभोग गरिसक्नु भएको छ। गाउँ बस्तीमा जानलाई एउटा सहजता प्रदान भएको छ। जबकि ती 15वटा पुल सम्पन्न भएर त्यो मलाई लाग्छ ठुलो रकमका तपाईँको त्यो स्ट्रक्चरहरू बनिरहेका छन्। त्यसै गरी मैले तपाईँको मेरो निर्वाचन क्षेत्रको रणनैतिक महत्त्व राख्ने खालका गाउँ बस्तीमा जाने अझ दूरदराजमा जाने तपाईँको के भने बाटो, जो पक्की बाटोको रूपमा जो निर्माण भइरहेको छ त्यो झन्डै 5वटा जति बाटो बनाएको छ। तपाईँको चाहिँ सिन्धुली माडी, त्यसपछि हुँदै लुङ्गेलिटार, त्यसपछि गएर जरायटार अनि जिर्गा हुँदै चकमके जाने बाटो जो झन्डै 58 करोडको आसपासमा त्यो पक्की बाटोको रूपमा त्यो निर्माण कार्य अघि बढिरहेको छ। मलाई लाग्छ यसै आर्थिक वर्षभित्र त्यो सम्पन्न हुँदैछ। त्यसै गरी ऐतिहासिक गढी सोला भन्ज्याङ पनि भन्छ हामी, सिन्धुली गढीबाट तपाईँको चपौली हुँदै नागीसम्मको अर्को बाटो त्यो निर्माण हुँदैछ, त्यसको अधिकतम काम सम्पन्न भइसकेको छ। त्यसै गरी सिन्धुली गढी, नागी, त्यसपछि मतनबास, चालिसे हुँदै बन्दीपुर, काफेचौर जोड्ने अर्को बाटो त्यहाँ अगाडि बढेको छ, त्यो पनि ठेक्का प्रक्रिया लागेर त्यो काम धमाधम भइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ नागीबाट गैरीगाउँ, मजुवा, अमारे, काशीखर्क, थापाथुम्का हुँदै काफ्लेचौर जोड्ने बाटो अर्को बाटो त्यहाँ अगाडि बढिरहेको छ। झन्डै ती बाटोको लम्बाइ मलाई लाग्छ त्यो पुरा लम्बाइ मोटामोटी 40 किलोमिटरभन्दा बढीका बाटाहरू छन्, कुनै त 60 किलोमिटर पनि होला जस्तो लाग्छ मलाई। त्यसै गरी तपाईँको चाहिँ यो हाम्रो कमलामाई नगरपालिका वडा नम्बर 7बाट यो पुरानो कमलामाई नगरपालिका 8 बाँसकटेरी भन्छ जसलाई, थाक्ले बाँसकटेरी हुँदै गोलुन्जोल गाउँपालिका जाने अर्को पक्की बाटोको काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। र यसको अतिरिक्त मैले मेरो निर्वाचन क्षेत्रमा एउटा उर्वर भूमि पनि छ, यहाँ खेतीयोग्य जमिनहरू पनि छन्। ती जमिनहरू त्यहाँलाई सिँचाइको प्रबन्ध व्यवस्थापन गर्नको लागि मैले झन्डै 3 करोडभन्दा माथिका योजनाहरू 5वटा योजनाहरू तपाईँको चाहिँ यो 5 वर्षभित्रमा निर्माण कार्य भएको छ। एउटा योजना भर्खरै टेन्डर लाग्ने क्रममा छ जो 5 करोडको आसपासमा छ। त्यसै गरी तपाईँको चाहिँ थुप्रै मेरो निर्वाचन क्षेत्रमा रहेका शैक्षिक संस्थाहरू अथवा स्कुलहरूको भवनहरू निर्माण, आधुनिक डिजाइनको अथवा मोडलको भवन निर्माण भएको छ। यो गोमती माध्यमिक विद्यालय जो हाम्रो सदरमुकाममै पनि छ, कमलामाई नगरपालिका वडा नम्बर 6 मा त्यो एउटा भवन बन्दैछ जो तपाईँको चाहिँ 2 दर्जन अर्थात् 28 कोठे भवन त्यो बढिरहेको छ। त्यसै गरी सुनकोशी गाउँपालिका सरी कमलामाई नगरपालिका वडा नम्बर 3 चकोरीमा पनि 21 कोठे भवन बन्दैछ। त्यसै गरी सुनकोशी गाउँपालिका वडा नम्बर 6 अमारेमा 26 कोठाको भवन त्यहाँ सम्पन्न भइसकेको छ। त्यसै गरी अन्यत्र पनि सुनकोशीका थुप्रै भवनहरू निर्माण भएका छन् र कमलामाई नगरपालिकाको पनि वडा नम्बर तपाईँको चाहिँ 11मा भिरगाउँमा, त्यसै गरी झराटारमा वडा नम्बर 7 को घोडौलीमा, वडा नम्बर 7कै तपाईँको चाहिँ के भने रामपुरमा चाहिँ कोही 20 कोठे, कोही 25 कोठे, कोही 12 कोठे भवनहरू जो निर्माण भएका छ त्यो विगतमा तपाईँको यस्ता कार्यहरू कामहरू भएको थिएन। त्यसै गरी तपाईँको मैले चाहिँ स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्य चौकीहरू निर्माणको लागि बजेट र तपाईँको आवश्यक तपाईँको उपकरण किन्नको लागि उपलब्ध के अरे वातावरण बनाएँ र अहिले सामान्य खालको उपचार तपाईँको चाहिँ गाउँ बस्तीमै हुने एउटा वातावरण निर्माण भएको छ, जनताले सेवा लिइरहनु भएको छ। यी र यस्तै अरू सहायक रोडहरू, सहायक खालका तपाईँको चाहिँ साना साना 20-50 लाख करोडसम्मका थुप्रै मोटर बाटा लगायतका कामहरू अरू पनि भएका छन्। मैले अहिले सबै भनिरहँदाखेरि त्यो पचासौँको सङ्ख्यामा छ होइन। जनताको बिचमा लिएर जाने, जनतालाई मैले जहाँ एक गराउन पनि म सक्छु। यो मैले कुराको लागि कुरा चुनाव आइरहेको छ, त्यस कारणले अलिक बढी यो आफ्नो भए गरेका त गरेको कामको अलिक बढी प्रचार अथवा त्यसको चाहिँ बढाइ चढाइ हो कि भन्ने पनि यदाकदा पर्न सक्छ, तर त्यो यथार्थ हो, तथ्याङ्क बोल्छ। र म त अझ के पनि भन्छु भने हाम्रो बागमती प्रदेशको 66वटा निर्वाचन क्षेत्र छ, 66 मध्ये प्रत्यक्ष, त्यसमध्येको मलाई लाग्छ यो बागमती प्रदेशले 5 वर्षसम्म बजेट आइरहँदाखेरि, बजेट बनाइरहँदाखेरि तपाईँको चाहिँ मेरो विकास निर्माणकोमा अथवा भौतिक संरचनाको कुरा गरिरहँदाखेरि मलाई लाग्छ म टप 5 भित्र मेरो बजेट आएको त्यो ढङ्गले मैले पहल लिएको कुरा त्यो तथ्याङ्कले पुष्टि गर्छ। हामी अहिले पनि गएर हामी हेर्न सक्छौँ सिन्धुलीगढी, जो सिन्धुलीगढीमा रानी दरबार अहिले त्यो लगभग लगभग अन्तिम चरणमा आएको छ, त्यसपछि हिल स्टेसन बनाएको छ, झनै त्यो बनाउन चाहिँ तपाईँको चाहिँ सबै त्यहाँ भएका संरचनाको बजेट सम्पन्न हुँदै गर्दा 10 करोडभन्दा माथिको लगानीमा त्यहाँ त्यो एउटा पर्यटनलाई प्रवर्धन गर्ने, ऐतिहासिक गढीलाई संरक्षण गर्ने, जो त्यो चाहिँ जसले चाहिँ तपाईँको यो हाम्रो नेपाल जस्तो देश हिजो साम्राज्यवादीहरूको तपाईँको विस्तारवादीहरू सेना आएर त्यहाँ जब लडे, नेपाली सेनाले त्यो परास्त गरे, हराएर उनीहरू यहाँबाट ब्याक भए, जसले गर्दा हाम्रो मुलुक नेपाल तपाईँ हामी नेपाली भनेर आज बस्न सुन्न जो गर्व गर्न एउटा अलग्गै राज्यको जो पहिचान हामीले पाएका छौँ त्यो तपाईँको ऐतिहासिक भूमिलाई संरक्षण गर्ने काम गरेको छ। त्यसै गरी पर्यटन र धार्मिक पर्यटनलाई हामीले चाहिँ सुदृढ गर्नुपर्छ भन्ने हिसाबले तपाईँको विभिन्न खालको तपाईँको यो कमलामाई नगरपालिका वडा नम्बर 4 को सिद्धबाबा मन्दिर, जहाँ तपाईँको चाहिँ दर्शनालुहरू त्यसमा धर्मसँग विश्वास अथवा विश्वास राख्ने धर्मावलम्बीहरूको आवत जावत गर्ने र अलिकति भूगोल पनि त्यही खालको भएको, त्यहाँ जाने घुम्ने र रमणीय ठाउँ भएको हुनाले त्यहाँ एउटा आधुनिक मोडलको तपाईँको। त्यसै गरी अरू खानेपानी लगायतका जस्तो तपाईँको चाहिँ यही कमलामाई नगरपालिकाका 4, 5, 6, 7 लाई लक्षित गरेर सञ्चालित हाम्रो सिद्धेश्वर खानेपानी उपभोक्ता समिति छ, त्यसको काम तीव्रता ढङ्गले त्यसको विस्तार र तपाईँको चाहिँ निर्माणका कामहरू भएको छ, त्यसको लागि पनि प्रदेश सरकारबाट झन्डै 12-14 करोडभन्दा माथि पैसा त्यहाँ चाहिँ उपलब्ध गराउने अथवा त्यहाँ छुट्याउने काममा पहल लिएर त्यो अहिले अगाडि बढेको छ। त्यो अहिले तपाईँ हामी सबैले गएर हेर्न बुझ्न सक्छौँ। त्यसै गरी कमलामाई नगरपालिका वडा नम्बर 7 पल्लो रामपुर हरिथुम्का र लाटेखोलालाई समेटेर झन्डै 7 करोडको खानेपानी योजना सम्पन्न भइसकेको छ। त्यो म आफैले भर्खर केही दिन अगाडि म आफैले उद्घाटन गरेँ। त्यस्तै गरी अरू साना तपाईँको बाटोहरू जस्तो यो कमलामाई नगरपालिका वडा नम्बर 5, वडा नम्बर 5 कालीमाई मन्दिरबाट सिलामे हुँदै तपाईँको यो हाम्रो वडा नम्बर 1 तपाईँको बेलटारसम्म जाने बाटोको काम पनि तीव्र तौरले अगाडि बढेको छ। केही ठाउँमा केही किलोमिटर बिच भइसकेको छ, अहिले पनि पैसा परेको छ, त्यसलाई बहुवर्षीय योजनामा लाने यस वर्ष हाम्रो प्लान छ। त्यो भइरहँदाखेरि यो बस्ती यो भेगमा पनि यातायातबाट पहुँच हुन्छ। त्यसै गरी तपाईँको चाहिँ माइस्थानबाट तपाईँको चाहिँ यो तिनतले पातीपुराण हुँदै खैरमाला जोड्ने अर्को सडक काम पनि तीव्रता ढङ्गले बढेको छ। र मैले टोटलमा भन्दाखेरि भौतिक पूर्वाधारका कामहरू अर्थात् तपाईँको जनतालाई आवश्यक पर्ने विविध खालका विभिन्न विषयका जो योजनाहरू अथवा त्यो क्षेत्रहरूमा समेटेर मैले जो काम गरेको छु त्यो सम्बन्धित क्षेत्रमा, सम्बन्धित गाउँ बस्तीमा का जनताले, त्यहाँका उपभोक्ताहरूले जसले उपभोग गर्नुहुन्छ ती चिजहरू, उहाँहरूले त्यो आत्मसात गर्नुभएको छ, उहाँहरूले त्यसलाई नजिकबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको छ।